सबैलाई नमस्कार, म अर्जुन भूषाल। साउनको 10 गतेबाट सम्पर्कविहीन आफूले जन्माएको आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय दिदी काठमाडौँको हाम्रो अफिस आइपुग्नु भएको छ। पुरानो बानेश्वरमा हाम्रो अफिस छ। जन्माएको छोरा हराउँदा हरेक आमा बुवालाई पीडा हुन्छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिनु होला। गएको साउनदेखि हो उहाँ सम्पर्कविहीन हुनुभएको, ललितपुरबाट हो। ललितपुरबाट सम्पर्कविहीन उहाँलाई खोज्न परिवारले धेरै प्रयास गरेको छ, अहिलेसम्म केही खबर आएको छैन। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो शान्ति रिजाल।
शान्ति?
हजुर।
शान्ति के?
रिजाल।
शान्ति रिजाल। हजुर घर कता हो?
हजुर। घर कोसीपारी।
कोसीपारी भनेको काभ्रे?
काभ्रे। हजुर।
काभ्रे कोसीपारी।
हजुर, काभ्रे कोसीपारी, वडा नम्बर 8।
वडा नम्बर 8।
हजुर।
गाउँपालिकाको नाम के हो र? के हो?
भुङ्लो गाउँपालिका।
छोराको नाम के थियो?
छोराको सुशील।
सुशील।
हजुर।
कति वर्षको सुशील?
26 वर्ष।
26 वर्षको।
हजुर।
कसरी हराउनु भयो केही याद छ?
सानो गाउँमा गएछ अङ्कलको कोठामा, अनि अङ्कलको कोठाबाट हिँडेछ नि, आउँछ भनेर भन्ठान्नु भएछ अङ्कलहरूले पनि। आज आउला आएन, भोलि आउला आएन, आउँदै आएन। जहाँसुकै उ गरेको खै कहीँ पत्तो लागेन। अनि यहाँ चाहिँ थाहा भयो, अनि हजुरहरूले उ गरिदिनुहुन्छ है भनेर आएको।
हजुरको श्रीमानको नाम के हो?
श्रीमान रिजाल।
सुरेश रिजाल।
हजुर।
छोरा हराएको यतिकै अरू छोराहरू?
अरू छोरा एउटा काठमाडौँतिर छ, दुईवटा घरमै छन्, चारवटा छोरा। हजुर।
केही भन्न चाहनुहुन्छ हराएको छोरालाई?
भन्न त अब मेरो छोरो अब जहाँबाट भए पनि अब सम्पर्क ल्याइदिनु पर्यो तपाईँहरूले नि, के भन्नु अर्को त भन्नु
त्यस्तो बिरामी त केही होइन।
थिएन, बिरामी केही थिएन,
उसको पढाइका लागि बस्या कि काठमाडौँतिर के को लागि?
काम गरेर बस्थ्यो काठमाडौँमा।
काम गरेर। बिहा भएको छ कि नै?
छैन बिहा भएको, भर्खरकै बिहे गरेको छैन।
छैन है। भर्खरको 26 वर्षको एउटा युवा सम्पर्कविहीन हुनुहुन्छ। ललितपुरबाट सम्पर्कविहीन उहाँलाई खोज्न परिवार समाजले धेरै प्रयास गरेको छ, तर कहीँ कतैबाट केही खबर आएको छैन। म सबैलाई आग्रह गर्न चाहन्छु, यदि हजुरहरू कसैसँग उहाँ सम्पर्कमा हुनुहुन्छ अथवा कुनै ठाउँमा बस्नु भएको छ भने हामीलाई हाम्रा नम्बरहरूमा खबर गरिदिनु होला। 9855051341, 9801564807, 98514941 हाम्रा नम्बरहरू हुन्, हजुरले फोन गरिदिनुहोस्। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, आज आमा बुवा परिवार आफ्ना आफन्तीहरू सबै चिन्तामा हुनुहुन्छ। हजुरको खोजीका लागि परिवारले धेरै प्रयास गरेको छ, तर कहीँबाट हजुरको खबर आउन सकेन। यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। परिवारभन्दा ठुलो चिज केही पनि होइन। आमाको आँखाबाट बगिरहेको आँसु हजुरप्रतिको प्रेमको आँसु हो, हजुरलाई खोजिरहेको आँसु हो, हजुरलाई देख्ने आँसु हो। त्यसकारण आमा भगवान हो, बुवा भगवान हो। भगवानहरूलाई नरुवाइदिनुहोस्। भगवानहरूलाई को आँखाबाट आँसु बगाउनु भनेको पाप गरे सरह हो। त्यसकारण म आग्रह गर्छु, तपाईँलाई केही गाह्रो पर्यो कि, कुनै अप्ठ्यारोमा पर्नुभयो कि, कुनै समस्यामा पर्नुभयो कि भन्नु पर्यो। समस्यामा परेको भए हामीले कसरी ल्याउनु पर्ने लिएर आउनेछौँ। आज काम गर्दै काठमाडौँमा ललितपुरमा बसिरहेको आफ्नो छोरा आज राम्रो गरिरहेको छ भनेर खुसी भएकी आमा अहिले छोरा हराएको कुराले दुखी हुनुहुन्छ। साउनदेखि सम्पर्कविहीन हो उहाँ। आज यतिका महिना भइसक्यो, आज पुसको 27 गते हो, केही हत्तोपत्तो छैन। यतिका समयसम्म सम्पर्कमा नआउँदै गर्दा धेरै गाह्रो भएको छ। म उहाँलाई पनि आग्रह गर्छु, प्लिज आमा सम्झेर, घर सम्झेर, आफ्ना मान्छेहरू सम्झेर आइदिनुहोस्। जहाँ हुनुहुन्छ छिटो सम्पर्कमा आइदिन आग्रह गर्छु। यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।
नमस्ते।